वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको सरकारले 2080 असोज 14 गतेसम्म पदावधि भएका तत्कालीन मुख्य सचिव शङ्करदास बैरागीलाई हुँदै नभएको दरबन्दी सिर्जना गरेर राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा मन्त्री सरहको सुविधा पाउने गरी नियुक्ति दिएर 2080 असार 2 गते अवकाशमा जान लागेको वैकुण्ठ अर्याललाई 2080 ज्येष्ठ 32 गते मुख्य सचिव किन नियुक्ति गरियो? 3 दिनमा राज्यलाई के नोक्सान हुनेवाला थियो र के फाइदा भयो? त्यसै गरी यो नियुक्ति अस्वाभाविक, अनैतिक र शङ्कात्मक छ भनेर धेरैबाट त्यति बेला शङ्काहरू पनि व्यक्त गरेका थिए। सरकारले यति धेरै महत्त्व दिएका तिनै मुख्य सचिव अहिले भ्रष्टाचार मुद्दामा निलम्बित छन्। अवकाश पाउन 3 दिन बाँकी रहेका व्यक्तिलाई मुख्य सचिव बनाउन, राज्यलाई थप आर्थिक दायित्व बोकाउन नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूका लागि यो नैतिक प्रश्न हो कि होइन? प्रधानमन्त्रीज्यूले संसदमा आएर यसको स्पष्ट जवाब दिनुपर्छ।